अनि के आयो आज भगवान् पठाइदिनु।
परमपिता परमात्माको पनि कति महान पाठ छ, त्यहाँ छोडिदिनु।
टाढो टाढो हो यहाँ।
अहिले बाबा स्वयं बसेर सम्झाउनुहुन्छ।
बन्द अरे।
त्यसलाई मतलब अहिले
त्यो
त्यो पाठ सबै बित्यो, यो समयमा यति ज्ञान थिएन। त्यसमा त हुन्छ अलि सुस्तरी बोले नि भयो।
टन्काउनु पऱ्यो नि
के थिएन,
आँखालाई बाला पऱ्यो त्यो बत्ती बाल्नु
अनिश्चित छ, अकम्म छ। परमपिता परमात्माको पनि कति महान पाठ छ।
लाग्यो।
बाबा स्वयं बसेर सम्झाउनुहुन्छ। भक्ति मार्गमा पनि माथि बसेर मैले कति काम गर्छु अरे। भक्ति गर्ने एकदमै सच्चा भक्तलाई एकदमै बाबाले नि तिनीहरूलाई चाहिँ भने जस्तै के मागेका हुन् तिनले तिनलाई दिनुहुन्छ अरे। माथि बसेर माथि बसिन्जेलसम्मलाई, तर तल आएपछि बाबाले तिम्रो त्यो व्यापार सकियो, म आइसकेँ भन्नुहुन्छ। फेरि अहिले हामीले यहाँ ज्ञान सुनेका छौँ, वरिपरिकालाई हामीले सुनाइदियौँ नि, उनले गर्नु त गरेका छन्, तिनले जति फल पहिला पाउँथे नि ज्ञान सुन्नुभन्दा पहिला, अनि त्यहाँबाट त नमानेपछि त्यहाँबाट त्यति फल मिल्दैन। पहिला पहिला नजान्दासम्म ज्ञान नसुन्दा दिनसम्म चाहिँ पाउनुभयो, अरू थाहा पाइसकेपछि अनि फेरि त्यो नमानेपछि त्यहाँबाट फेरि केही लाग्दैन। मैले कति काम गर्छु, एकैपटक काम छु। धेरै निराकारी पुजारी पनि छन्, तर निराकार परमात्मा कसरी आएर पढाउनुहुन्छ यो कुरा गुम गरिदिएका छन्, अनि हराएको छ। निराकारलाई नै शिव बाबाको पूजा गर्नु, त्यो निराकारलाई नै पूजा गरेको, तर कसलाई पूजा गरेको यो के हो, कहाँ छन् कि भन्ने कुरो थाहै छैन। गीतामा पनि कृष्णको नाम राखिदिएका छन्। त्यसैले निराकारसँग प्रीति नै टुटेको छ अरे। कि साकारमा कृष्ण राजा भएकालाई गीताको ज्ञान दिए, त्यही पनि द्वापर युगमा आएर सत्ययुगलाई नि छोडेर अनि त्यहाँबाट तल आइसकेपछि बल्ल ज्ञान दिए भन्छन्। माथिको कुरा भुलेको छन्, के गरिएको भन्ने थाहा पत्तै छैन दुनियाँलाई। यो सहज योग त परमात्माले नै आएर सिकाउनु भएको छ, दुनियाँलाई परिवर्तन गर्नुभयो, दुनियाँ परिवर्तन भइहाल्छ, युग फेरि परिवर्तन हुन्छ, फेरि युग फेरि सत्ययुगबाट आरम्भ हुन्छ। यो हुबहु रिपिट भइरहन्छ। यो ड्रामाको चक्रलाई अहिले तिमीले बुझेका छौ। तिमीले भन्नाले सबै हामीले आफू आफूलाई मैले बुझेको जस्तो लाग्दैन, बुझेको छौ भन्दा कसलाई भनेको होला भने जस्तो नहोस्, मैले बुझेकै छु, बुझेकी छु, बुझेको छु। मानिसहरूलाई केही पनि थाहा छैन, मानिसहरू भनेका बाहिर फेरेका, उनीहरूलाई थाहा छैन। सतयुगका देवी देवताहरूलाई पनि चिन्दैनन्, चिन्दै चिन्दैनन् के कुन कुन बेलामा कति राज्य गरे थाहै छैन। केवल देवताहरूका निशानीहरू रहेका छन्, फोटोहरू राखेर कुरै नबुझिकन राख्छन्, पूजा गर्छन्। अब फेरि के गर्छन् भने त्यो फोटोमा मूर्तिमा लगेर तपाईँ हामीलाई अलिकति यसरी पूजा गर्दा आँखामा यताउति सिधो अबिर दलियो भने के हुन्छ? आँखा पोल्दै पोल्दैन, पोल्छ नि। जताततै लगेर घसिदिएपछि तिनका आँखा पोलेनन् होला, त्यस्तो लत्याइदिने। सदाहरू राखेर नजिकै लगेर राखिदिएर ल है भनेर मान गरिदिएका भए त हुन्छ नि, घसेर जम्मै आँखा पनि नचिनिने, मुन्छै नचिनिने बनाइदिए पूजा गरेर। बाबाले भन्नुभएको कुरा है, त्यो हामीले भनेको पनि होइन, त्यस्तो गर्छ। त्यसैले बाबा सम्झाउनुहुन्छ सदैव यस्तो सम्झ, हामी शिव बाबाका सन्तान हौँ। शिव बाबाले हामीलाई पढाउनुहुन्छ। शिव बाबाले यी ब्रह्मद्वारा सदैव शिक्षा दिनुहुन्छ। शिव बाबाको यादमा फेरि बडो मजा आइरहन्छ अरे। गरियो भने मजा आउँछ, केही पनि गरिएन भने मजा आउँदैन है। यस्तो परमपिता परमात्मा को हुनुहुन्छ? उहाँ पिता पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। गुरु सद्गुरु, गुरुको पनि गुरु, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरुदेव परब्रह्म तस्मै श्री गुरुवे नमः उहाँलाई भनिएको हो। कतिपय लौकिक पिताले बच्चाहरूलाई पढायो भने उनीहरूले अवश्य पढ्छन्, हाम्रा यी पिता टिचर हुन्, तर ती पिता गुरु पनि हुने यस्तो हुँदैन। हो टिचर हुन सक्छन् होइन, त लौकिकमा कसैको चाहिँ पिता चाहिँ टिचर हुन सक्छन्, पढाउनुहुन्छ, तर गुरु पनि हुने भने हुन सक्दैनन्। यी सबै भक्ति मार्गका कुरा हुन्। मानिसहरूले जप तप दान पुण्य आदि गर्छन्,
भइसक्यो।
यी भक्ति मार्गका कुराहरू हुन्। सम्झन्छन् पितालाई गुरु कहिल्यै भनिँदैन। यिनका ब्रह्म बाबाका पिता टिचर पनि थिए। ब्रह्म बाबाका कति थिए? लौकिकमा पिता थिए, पढाउने मास्टर थिए उनका, अनि फेरि के गर्थे, टिचर पनि थिए। उनका बाउ टिचर पनि थिए अरे ब्रह्म बाबाका। ब्रह्म बाबाको बुवा टिचर हुनुहुन्थ्यो है। आमा भने अलि पहिले बित्नु भएको थियो। पढाउँथे, के गर्थे, टिचर पनि थिए, पढाउँथे। उनी हुन् हदका पिता टिचर। उहाँ हुनुहुन्छ वेदको पिता टिचर। तिमीले आफूलाई ईश्वरीय विद्यार्थी सम्झ्यौ भने पनि ओहो सौभाग्य अरे। आफूलाई नि म भगवानको विद्यार्थी भन्ने मात्रै मनमा बस्यो भने पनि अहो सौभाग्य अरे। मसित भगवानको ज्ञान मलाई केही भने पनि बुझेँ मैले भन्ने मात्रै भयो भने पनि तिम्रो ठुलो भाग्य भयो। परमपिता परमात्माले पढाउनुहुन्छ, कति क्लियर छ त्यो क्लियर गरेर। त्यसैले कति बाबा मिठो हुनुहुन्छ। मिठो चिजलाई याद गरिन्छ नि होइन, नमिठोलाई याद गरिँदैन। कहिले कहिले चाहिँ भुलिहाल्न बेर छैन, त्यो ठ्याक्क मिठो भएको चिज कहीँ भुल्नै सकिँदैन, नमिठो भएको भए सम्झिराखिँदैन, त्यति नमिठो खाएको थिएँ भन्ने हुँदैन होइन।
नमिठो सम्झिन्छ, नमिठो हुँदैन।
र अरू नमिठो पनि कोही ठाउँ हो कहिले कहिले भयो होला, तर त्यो नमिठोलाई त्यति सम्झिँदैन, मिठोलाई सम्झिन्छ। ओ फलाने बेलामा यति मिठो भएको थियो भनिन्छ। जसरी आशिक मासुकको प्यार हुन्छ नि, उनीहरूको प्यार विकारको लागि हुँदैन, कसै अर्कालाई हेरिरहन्छन्। तिम्रो फेरि पनि आत्माहरूको परमात्मासँग योग। आत्माले भन्छ बाबा कति ज्ञानको सागर, प्रेमको सागर हुनुहुन्छ। आत्माले के भन्छ, बाबा हजुरसँग कति ज्ञान हो, कति जान्न सक्नुभएको हो, मान्छेको मनमनको कुरा पनि, संसारमा जे भएको छ तथास्तु अहिले यहीँ अहिले भन्ने कति जान्नु हो हजुर। त्यसै भएर पो हजुरलाई ज्ञानको, आनन्दको, प्रेमको, दयाको सागर त्यसै भएर पो भनेका रहेछन्। यो कति दुनियाँ कति शरीरमा आएर हामीलाई कति उच्च बनाउनुहुन्छ। गाई पनि छ, मानिसबाट देवता बनाउन बेर लागेन एक सेकेन्ड। किन एक सेकेन्डमै एउटा कुराले हामीलाई टच गर्यो भने त्यो टच लाइट, टच भनेको छुने के टच, ज्ञानले चाहिँ एकदमै छोयो, प्रभावित भयो भने त्यो टच भयो। टच भनेको छुने, बुद्धिलाई छोयो। त्यस कारणले दुनियाँ यो हुन्छ। यो पछि दुनियाँ सेकेन्डमा मानिसलाई देवता बनाउन बेर लागेन, सेकेन्डमा वैकुण्ठ जान्छन्, सेकेन्डमा मानिसबाट देवता बन्छन्। यो हो लक्ष्य उद्देश्य। अगाडि बढ्यो भने मान्छेले एउटा वचनले पछि लागेको लागि गर्छ। त्यसको लागि पढाइ पढ्नुपर्छ। त्यसको लागि म पढ्न पर्छ, नपढिकन नि यो स्कुल हो, यहाँ आएर यो मुरलीमा बाबाले संसारको कुरा पढाउनुहुन्छ, यो पढाइ पढ्नु पर्दछ। गुरु नानकले पनि भनेका थिए, यी मुख पलिटी कपडा धोए अरे गुरु नानकले, यो आत्मामा धेरै पाप भएको छ, अब यसलाई चाहिँ यो पलिटीलाई चाहिँ आएर धुनुहोस्। साबुन हो नि, बाबा भन्नुहुन्छ कति राम्रो धोबी भन्नुहुन्छ हेर्नु है। बाबाले आफूलाई त धोबी भन्नुभयो, के को धोबीले कपडा धुन्छ नि। भगवान्को पनि अब धोइदिने पाप धोइनेको नाम त धोबी नै भयो, मैला फालिदिने। बाबाले चाहिँ म धोबी हुँ, म फुलको माली हुँ, म माझी हुँ, पार गर्ने, म तिमीहरूको गोठालो हुँ पनि भन्नुभएको छ। तिमीहरूले म दुःख पऱ्यो भनेर आऊ, मलाई सघाउ भनेको थियो, म आएँ, तिमीहरूलाई सघाउन आएको छु। बुझ्ने कुरा हुन् है फेरि भगवान्को त्यस्तो पनि केही पनि होइन जस्तो मानिएला फेरि। म पढाउँछु, आफूलाई त्यति सानो मान्नुभयो बाबाले।
हामीले अभिमान गर्छौँ। त्यस कारणले यो हो, म धोबियम तिम्रो वस्त्ररूपी देह, तिम्रो आत्मरूपी शरीर कति शुद्ध बनाउँछु अरे। हाम्रो देह पहिला चाहिँ शुद्ध।